गुड मर्निङ, नमस्कार। हजुरको दिन शुभ रहोस्, साथै मेरो पनि शुभ रहोस्। म पूजापाठ सकेँ, अब चाहिँ म चिया पिउनको तयारी। आज चाहिँ मेरो जन्मदिन परेको हुनाले हजुरहरू सबैसँग सेयर गर्दैछु। मेरो जन्मदिनको बधाई दिनुहोस् है। मसँग कतिजनाले जन्म लिनुभएको छ, हजुरहरू सबैलाई ह्याप्पी बर्थडे टु you, मलाई पनि ह्याप्पी बर्थडे टु मी भन्दै मेरो चाहिँ स्टार्ट गर्दैछु। हेरिदिनु होला, माया गरिदिनु होला, कति कुरा गल्ती भयो भने कमेन्ट्समा पनि लेखिदिनु होला भन्दै म चाहिँ फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ छुट्ने। हस् त ल।
आज चाहिँ बुढियाको बर्थडेमा गिफ्ट ल्याइदिएको यो मुख मिठा गर्नलाई यो पुलाउको चामल, यो ब्रोकाउली अनि निम्का अरे, निम्का के के हो यो, निम्बु पानी मनपर्छ अरे, यो पापड। आज कता गयो बर्थडे गर्ल?
के के ल्याइदिनु भयो मलाई? आमामामा, मेरो गिफ्ट यो राम्रो बुढीलाई यो चाहिँ म खान्छु सुरुमै। Thank you बुढा। अरूको लागि अरू चाहिँ मलाई सबै पकाउने कुरा ल्याइदिएछन्। यो चाहिँ मेरो फेभरेट, मेरो लागि है पापड। के के ल्याउनु भयो? किसमिस, पनिर, पनिर आमी।
यो पापड छ।
ल thank you बुढोलाई, मलाई मनपर्ने कुरा ल्याइदिएकोमा। यो चाहिँ पहिला उयो गर्नुपर्छ होला जस्तो छ है। आमा साह्रो रहेछ त हौ। कैँची दिनु न त, कैँची दिनु न। यो चाहिँ म खाइहाल्छु है पहिला, मलाई धेरै मनपर्ने मेरो बुढाले ल्याइदिएको।
आज बर्थडे, खोइ बर्थडे गर्नु अरे हो बर्थडे गर्लको। मैले चाहिँ रसभरी ल्याइदिएको यो। अब खालि रसभरी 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 भन्छ, अनि खोल्नु चाहिँ नसक्ला जस्तो छ।
खोल्नु चाहिँ सक्छु, घरमा आइपुगेको त तोडफोड गरेर पनि खाइदिइहाल्छु नि म।
रसभरी मुख मिठा गरिदिनु पर्यो।
बुढाले मलाई रसभरी ल्याइदिनु भएछ। अत्तालेर के खोल्नु पनि खोलिँदैन त हौ, के साह्रो।
चम्ची धोएर चट्टसँगले
आएको भिडियो गर्दिनँ पहिला, अनि भरे फेरि हो त्यसरी।
ल
केक है यो चाहिँ मेरो केक।
Happy birthday. मिठो। ल बर्थडे गिफ्ट त्यही हो।
मिठो।
अब रस पनि खाऊ नि त अलिकति। ल ठिक भयो। ल अरू चाहिँ अब पकाइ तुलाइ गरेर चट्टसँगले के के बनाउने हो आज?
पुलाउ बनाउने, पनिर पुलाउ मिठो मिठो पकाएर खाने। तपाईँलाई पनि खुवाइदिन्छु नि त म, आमालाई पनि खुवाइदिन्छु। गिफ्ट ल्याइदिने मान्छेलाई पनि खुवाइदिएको, अघि एउटा डल्लो खाइहाल्यो। कहाँ thank you भनेको?
Thank you.
सधैँ यस्तो मिठो मिठो खानेकुरा ल्याइदिनु ल मेरो बुढा।
Okay, happy birthday.
Thank you. आमालाई यो चाहिँ अब आमालाई खुवाउँछु। मेरो आमा चाहिँ अब यहाँ बस्नु सक्नुहुन्न, घुम्तीमा हुनुहुन्छ, लगेर खुवाउँछु। ज्वाइँले ल्याइदिएको मलाई गिफ्ट भनेर।
यो यहाँ चिसो राख।
ए यो चाहिँ म मेरो आमालाई खुवाउनु लाग्दैछु। रस चोख्दै चोख्दै कमिलालाई पनि खुवाइदिन्छु, मेरो आमालाई कप्प खुवाइदिन्छु। ज्वाइँले ल्याइदिएको रसभरी मुखमा आँट्छ। आकर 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 आकर। मेरो बर्थडेको गिफ्ट त्यही हो, ज्वाइँले ल्याइदिएको है। आमाले गिफ्ट दिने अरे, यी मलाई पनि अरे, ज्वाइँलाई पनि अरे। 505, 500 5 रुपियाँ पायो। ए एउटा रसभरीको त यत्रो पैसा पाइँदो रहेछ आमा। भोलि पनि खुवाउँछु ल, भोलि पनि खुवाउँछु ल। यति नै दिने।
हुन्छ।
Thank you, welcome भन न।
Welcome.
यस्तो पनि हुँदो रहेछ, यी सासूले तपाईँको भाग पनि अरे बर्थडेमा, मेरो भाग पनि अरे, हामी दुईजना पर्दैन।
होइन, मलाई त पर्दैन हौ, किन
5 रुपियाँ चाहिँ राख्नु नि त, बिचरा सासूले दिएको। ल ज्वाइँ त यस्तो ज्ञानी छ।
फिर्ता देऊ नि फेरि त्यहाँ लै
ल ल दिन्छु हौ, दिन्छु,
ज्वाइँलाई दिए भनेर फेरि आफू राख्नुलाई है फेरि।
होइन दिन्छु दिन्छु। ल मेरो आमाले दिएको, आमा भन्ने चिज आ मलाई दिएको तपाईँले गिफ्ट, ए बुढाले पनि दियो, मेरो त गिफ्ट गिफ्ट त्यो त राख्नु आमाले दिएको।
ल्याउ यो ए त 5 रुपियाँ हो।
राम गाइस, मेरो त गिफ्ट राम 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 3टा 5-5को भयो है। ल ल म चाहिँ आजको बर्थडे चाहिँ मेरो 2081 साल चैत 2 गते बर्थडेमा त मैले गिफ्ट साह्रो पाएँ हौ। Thank you बुढा।
Welcome.
अब त म खुसी भई भई पकाइहाल्छु नि, मैले यत्रो गिफ्ट पाइहालेँ, यति पकाउनु पर्ने। म पैसा देखेपछि त के को यस्तो जाँगर चल्छ, यस्तो जाँगर चल्छ। म त यो त 1-2 घन्टामा पकाएर मिठो मिठो बनाएर खुवाइहाल्छु नि मेरो बुढालाई, मेरो आमालाई। पैसाले त्यस्तो जाँगर ल्याउँछ क्या यो संसारमा। पैसा भन्ने चिज केही छैन। पैसा आएपछि त यति हर्ष आउँछ, यति उमङ्ग, यति खुसी आउँछ कि राम्रो राम्रो राम्रो, पैसा नै सर्वश्रेष्ठ जस्तो लाग्छ। तर फेरि पैसाले मात्रै नि हुँदैन, आफन्त मान्छे पनि चाहिन्छ होइन आफ्नो पनि। ल ल आज बर्थडेको दिन मैले सबैलाई सम्झेको छु, मेरो छोराछोरी, मेरो बुढा। अब चाहिँ म मिठो मिठो पकाएर खुवाउँछु। तर म कति मोटो भइसकेको छु
कतिखेर दिन्छौ भनेर म यहाँ एकदम इन्तजार गरेर बसिरहेको छु।
अब त म यस्तो हर्षले पकाएर दिन्छु कि राम्रो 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 राम्रो। अब त 3टा पैसा भेटेको छु, तिनवटा तिनवटा तिनवटा। अब मिठो मिठो पकाएर।
तिनवटा चाहिँ कसलाई?
अनि तपाईँको भाग पनि मैले भेटेँ, आमाले दिएको, तपाईँले आमाले दुईटा, तपाईँले एउटा, तिनवटा। अब चाहिँ म पकाउनु थालेँ क्या। सत्त त भरे पकाइसकेर तपाईँहरूलाई देखाउँछु ल छिट्टो छिट्टो। यस्तो खुसी भइरहेको छु कि आज चाहिँ मलाई साह्रै खुसी लागिरहेको छ गिफ्ट समाउनु पाउँदा, पैसा समाउनु पाउँदा।
अब यहाँनिर साग सब्जी यत्रो छ, यो कसले केलाउने कसले पकाउने,
ए मै गरिहाल्छु नि सबै,
एकैछिनमा गर्छौ।
एकैछिनमा गर्छु। यस्तो हो गर्नु, एकैछिनमा गरिन्छ। पैसा मात्रै ठुलो सम्झेको होइन, गिफ्ट भनेको गिफ्ट हो क्या। गिफ्ट भनिसकेपछि, गिफ्ट भनेर आइसकेपछि यस्तो खुसी लाग्छ कि त्यही भएर चाहिँ हर स्पेसल डेमा जसलाई भए पनि सानोतिनो गिफ्ट दिने गर्नुपर्छ। गिफ्ट भनेको चाहिँ एकदम क्या, त्यो गिफ्टमा नै त्यसको महानता छ क्या। गिफ्ट कसैले भनेपछि त्यसको एकदम उच्च बढ्छ त किन सानै चिज नहोस्, यो एउटा कैँची नै होस्, मैले कसैलाई उपहार दिएँ भने कति खुसी हुन्छ। गिफ्ट भनेको चाहिँ त्यस्तो कुरा हो क्या। अनि मैले चाहिँ आज गिफ्ट पाएर चाहिँ मेरो चाहिँ खुसीको सीमा नै छैन क्या। अब म यस्तो मिठो मिठो पकाउँछु कि खुसी धेरै भएर अलिअलि बिग्रियो भने चाहिँ नरिसाउनु है बुढा।
अब यहाँ पुलाउको लागि चामल पुरा भिजाउनलाई रेडी।
1 किलो त हामी खाइहालिन्छ नि, थोरै थोरै खानेछौँ होइन, त्यही भएर यति त आँट्छौँ। 1 किलो चामल त 3जना प्लस 1जना बुइनी छन् हाम्रो सरिता रानी, 4जनाले यति त उडाइहाल्छौँ हामी चाहिँ, कुनै यसमा सक छैन है बुढो।
आलु त अघि उसिनिसकेको रहेछ त बुढीले।
भ्यायो भने त्यो मटर
मेरो काम चाहिँ आलु तास्ने अरे।
अनि अहिले भ्यायो भने मटर पनि
तातो तातै अघि नै उसिनेको
अघि उसिनेको त्यति तातो छैन, ठिकै छ।
कुरामा त म त
बुढीलाई सघाउनु पर्छ भने
तातो छ त अनि।
अन्त त्यो आलु पानीमा डुबेको डुबेकोलाई चाहिँ तास्दै गर्नु भनेको, बिस्तारै, हतार छैन, बिस्तारै गर्नु।
कतिखेर केलाउँछ र के तार्न आँटेको त्यो
यो सब पापड
पापड?
तिलको उयो भुट्यो, अब पापड तार्छु।
पापड तार्ने अरे यो सुरज पापड।
सुरज पापड, पापड त खानै पर्यो, सानोतिनो बर्थडे भए पनि घरकै भए पनि मिठो त खानै पर्यो। त्यही भएर पापड तार्छु पहिला, अनि पनिर तार्छु, अनि ब्रोकाउली तार्छु, अनि अचार बनाउँछु। ए म त हाम्रो घरको खानपिन बनाउनुलाई त रेडी, एकैछिनमा talk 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 पकाइहाल्छु। पुरा एनर्जी आइरहेको छ, सबै त तार्नु पर्दैन, अलिक
अब चाहिँ पापड तार्न आँटेको बुढियाले। अब यहाँनिर चाहिँ तेल यति धेरै हालिरहेछ, के पकाउनु अरे यो
पापड तार्नु भन्छु।
पापड तार्नुलाई?
पापड तार्ने, पनिर तार्ने, तार्ने तार्ने कुरा छ। यति मात्रै। यो चाहिँ मेरो आमालाई खावै पुन्यो। ल गुम्तीमै ल्याइदिएको। यो चाहिँ मेरो बुढोको खाना रेडी। मेरो बुढा चाहिँ हातले खानुहुन्छ, चम्चीमा खानु मन पराउनु हुन्न। अनि यहाँ चाहिँ निम्का 3 बोतल आमालाई त लगिदिनु पो बिर्सेछु। बुढो ह्याप्पी बर्थडे टु युको खानु पनिर पुलाउ।
Thank you.
यहाँ चाहिँ पापड छ, अनि यहाँ चाहिँ उयो छ, यो चाहिँ ब्रोकाउली, यो चाहिँ सजिनको फुलको अचार, अनि यो चाहिँ दही, यो चाहिँ पनिर।
बाहिर लड्डु दिएको ए के अरे
मेरो खाना रेडी भयो। यो चाहिँ सजिनको फुलको अचार, अनि यो चाहिँ ब्रोकाउली र आलु, अनि यो चाहिँ पुलाउ बनाएको मैले। यो चाहिँ पनिरको आज राजमा बनाइनँ, अनि त्यही भएर पनिरमा चाहिँ अलिक झोल पारेर पनिरको बनाएको। अनि पापड छन्। यता मेरो बुढा चाहिँ भोकले बिचरा खरिएर 12 बजिसक्यो, गोप्की पनि खानु हुँदैछ। यो चाहिँ हाम्रो निम्का छ। अब खानु आँटेको ल। हामी चाहिँ हाम्रो यस्तै हो, आफ्नो परिवारमा खुसी भएर मिठो मिठो बनाएर खान्छौँ, बाहिरको खाँदैनौँ है, मिलिमिली। अब हामी चाहिँ खानु आँटेको। बुढा कस्तो भएछ खानाहरू? दामी। पहिलो खाएको ल।
चलाएको
चलाइन
खोइ
तर कस्तो लाग्यो होला, आज बिर्सेको छ।
12 बजेर दिनमा च्याट उठेको।
पुलाउ खानु पनि मलाई टाइम लाग्छ क्या, सपासप सबै गर्नु त। पुरा थाल टाँसिन्छ त।
20 मिनट भनेको यही हो।
20 तिया त भयो होला नि, धेर त होइन होला नि त।
के
मलाई चिसो लिएर आएछ।
बर्थडेमा होइन को खुवाउनु पर्छ, अब मिठो म केले गर्नु, यही हो गर्ने, त्यही भएर। त्यस्तो हुँदैन, पस्केर दिएको पो खाने हो त, कति आफै पस्केर खाने हो जिन्दगीभरि आफै पस्केर बल्ल बल्ल एक दिन पस्केको खानु छ।
अहिलेसम्म पखा अनि आउँदैन, ढिलो न ढिलो फेरि।
वाउ बर्थडे आएको देख्दा त अनि सबै त पुरै घटेको सिरिम भइसकेको छ त, के भएको यस्तो घट्नु भएछ त नि?
म घटेको छु।
होइन। ओके, हेलो, आज हामी होइन बर्थडेको भोजन गर्नु आएको।
यता हाम्रो प्यारी बहिनी खाना मैले तयार ए बर्थडेको खाना तयारी छ। अब हाम्रो
पहिले नै भान्जीले उयो गरिसकेको थियो, टिका लगाएर टिका फुकाइदिएको, बोलाएको छैन गएको।
भान्जी भनेको
आमाजीको छोरी, मेरो आफ्नै भान्जी क्या,
पनिर पुलाउ अड्किन्छ भनेर चाहिँ पनिर चाहिँ अलिकति उयो लगाएको। अचार सजनको फुलको अचार मिठो छ।
ए तपाईँको आमाजीको छोरी
मैले खाएको छुइनँ,
खाएकै रहेछ, सोध्दैछ एउटा।
खाएको हो भन्दा होला नि।
कस्तो निस्ते खाएको त
कस्तो खान्छ हौ भने पक्रक पक्रक होइन,
अहिले त पनिर पनि यस्तो झोलवाले बनाइदियो।
उयो भयो रातमा खानु नि त।
यस्तो हो क्या। पुलाउ भनेको निस्तै त खाने हो भने पक पक पुलाउ खाने हो अनि अर्को खाने हो।
मैले त अलिक सुपवाला बनाएँ, यसरी खानु पनि मिठो हुन्छ।
भात खाएको दाजु, दाजु भात खाएको पुरै त अनि
मिठो छ त एक प्रकारको पुलाउ।
थपिसकेको मैले त
हातले पुरै यो दिएर छ त। अनि
म त हातले नखाए त
भात जस्तै मुसेर
अहिले हिजो
शोभा दिदी, शोभा दिदी जस्तै रहेछ पिरो,
तपाईँलाई पिरो लाग्यो, पिरो खानुहुन्न नि त।
यस्तो धुवा छुट्ने
हामीलाई चाहिँ त्यति पिरो लाग्यो।
केमा
अफ
अनि एउटै खालको होइन अचार,
एउटै खालको उसलाई
म अलिक कम्ती पिरो खान्थेँ नि त, कम्ती पिरो खान्थेँ नि।
तर अकबरे होला नि त खोर्सानी, असर गर्दैन।
होइन असर गर्ने भन्दा खाएपछि असर गर्दैन, पहिले खाँदै मलाई पिरो लाग्छ त्यति मात्र।
ए
कस्तो मिठो भयो बुढो
खाएकै छैन,
खाएको छैन।
खाएकै छैन।
गयो भात मात्रै खाएछ अघिदेखि।
थोरै रुच्छ नि त, अनि भात पहिले खानुपर्छ त, त्यसरी रुचिहाल्छ नि। खाएकै छैन। यस्तो हो क्या, शोभा दिदीलाई चाहिँ मैले टमाटर नहाली पकाएको कस्तो भयो भने जस्तो भएको क्या।
टमाटर खाने बानी भएन नि,
रुच्दैन
तर आज मलाई अचारमा चाहिँ लागेन,
लागेन
अचारमा चाहिँ नलागेको
टमाटर। ए
न त अन्त अचारमा पनि लाउँछु नि त। अचार चाहिँ के डबल डबल बनाइराख्नु भनेर एकै ठाउँ बनाएर धोएर हामीलाई थपिदिनु ल।
बाजी दाजुले खानेछ कस्तो
खाँदैन भइसक्यो होला,
यहाँ दही बाँकी छ,
थप्नु मन छ भने
खाँदैन हामी पनि त बाँकी छ।
पापड पनि बाँकी छ भन्नु।
पापड त भयो।
यो पेटमा रुच्छ चाहिँ कति होइन, यो सबै आइटम त यही पेटमा जाने हो नि त।
आज त मेरो बर्थडेमा कस्तो गिफ्ट आयो, सरिताले पनि के ल्याइदिएछ, उसले यत्रो थोक ल्याइदियो, आमाले पनि 500 रुपियाँ दियो, अनि ज्वाइँलाई दिएको थियो 500 रुपियाँ, त्यो पनि मैले पाएँ, उसले लिँदिनँ भने मलाई नै दिनु भयो।
बर्थडेको।
अस्तिको बर्थडेमा ज्वाइँलाई दिएन अरे, अनि तै लैन भन्यो, ए 1000 रुपियाँ भेटिहाल्यो।
अब आमाले दिएर ज्वाइँले समाएपछि
बुढा पनि दियो
के
पैसा।
ल त
ए गिफ्ट धन पाएर त आमा कम्ती खुसी भयो,
खोइ त नाचेको
यस्तो हो क्या।
नाच्नुपर्छ नि।
त्यो गिफ्ट दिने मान्छे कोही नभएर फुत्रुक्क गिफ्ट दिँदा पनि के के नभएको जस्तै हुन्छ नि त, हो कि हुन्छ?
हो त
त्यसमा चाहिँ यो पाउनु वास्तै हुँदैन
यस्तो हो क्या, गिफ्ट भनेको त उयो मात्रै होइन कि, गिफ्ट भनेको एउटा प्रकारको एकदम राम्रो पनि हो क्या। सानो नै किन नहोस् कस्तो खुसी लाग्छ क्या, त आफूलाई नपुगेर होइन क्या, खुसी लाग्छ क्या गिफ्ट भनेको।
होइन, मन सन्तुष्टि हुन्छ, खुसियाली हुन्छ क्या। त्यही भएर
मलाई सम्झिँदो रहेछ भन्ने जस्तो लाग्छ हो।
कसले कति दियो भन्नुभन्दा पनि कसरी दियो भन्ने कुरा हो।
त्यही भएर मलाई पनि सानोतिनो कसैलाई केही दिइराख्नु मन लाग्छ क्या। नानी सन्चै छ नि,
रोएर
सुत्नु दिँदैन नानी त सप्रेको
होइन 3.5 किलो जतिको छ त, अनि 2-3 किलो 200 ग्राम भनेको
फर्स्ट लटको हो नि त,
भुँडी अट्को
फर्स्ट लटको त्यस्तै हो क्या।
पेट हेरेन
होटलको सानो हुन्छ नि।
कहाँ सानो हुन्छ हौ,
सानो चाहिँ हुन्छ नि दाजु।
मेरो सन्देश त मुसा जत्रो थियो
ठुलो हुन्छ नि झन्,
होइन, दोस्रोको ठुलो हुन्छ, पहिलोमा पेट सानो हुन्छ नि त, दोस्रो भनेको एउटा पेट बसिसकेपछि ठुलो हुन्छ।
त्यस्तो हो र।
पहिलो बच्चा सानो त हुन्छ त, अनि दोस्रो बच्चा चाहिँ ठुलो हुन्छ क्या जसको पनि, तर पहिलो चाहिँ त्यत्रो छ भने अर्को झन् ठुलो हुन्छ।
कञ्चन पनि 3 किलो 100 ग्रामको थियो।
अनि मेरो सन्देश त सानो थियो, ऐश्वर्या चाहिँ मेरो ठुलो थियो है, 3.5 किलोको थियो ऐश्वर्या।
को
ऐश्वर्या त मोटी
मेरो छोरा चाहिँ 3 किलो 600 ग्रामको थियो। मेरो छोरा चाहिँ
लगाइदिउँ
छोरा गएको हुन्छ नि त, फेरि छोरी चाहिँ हेर्दा मोटी देखिन्छ कि, छोरीलाई चाहिँ होइन कत्रो मोटो देखिन्छ, तर के छोरा जतिको वेट हुँदैन।
600 ग्राम
फ्रिजमा राख्नु अब चाहिँ चिसो हो।
खाने होला नि त अझै, सर त खान्छ होला नि त,
खायो भने अहिले झिल्कानी हुन्छ, फ्रिजमै भएको त हो नि के हो।
अन्त
झिक्नु झ्याउ हुन्छ भनेर
टमाटर सरिताले पनि फ्रिजमा राखिदिउँ न, चिसो हो।
ए अँ म त लिम्का सिम्का होइन, शोभा दिदीलाई मनपर्ने त्यही कोक हो भनेर त्यही बोकेर आएको,
आजकल त
चिसै ल्याउनु भएको जस्तो।
चिजै ल्याएको।
त्यस्तो क्या कोक आजकलको मिठै आउँछ अरे। अनि लिम्का बजार बुढो बजार गएको बेलामा मलाई लिम्का ल्याइदिनु नि।
ए हो, ए त्यहाँ शेर्पाको पनि लिम्का पाइहाल्यो त।
यहाँ पाउँछ नि त, यता वरिपरि, यता वरिपरि पाउँदैन हाम्रो।
शेर्पाकोमा पाउँछ होला खै, म त
अनि आँखा मिठै लाग्दैन कोक त, कस्तो लाग्छ। अनि पिउनु मलाई पुऱ्याउदिनु, पुऱ्याउ मलाई
के के चाहियो भन्नु है, हाँ पुऱ्याइदिनु?
पुऱ्याउदिनु मलाई।
शोभा दिदीलाई पुऱ्याइदिनु अरे बाटोतिर,
त्यो त मलाई पुऱ्याइदिनु भन्ने सुन्छु र,
पुऱ्याइदिनु भन्दैन।
मलाई पुऱ्याइदिनु भन्ने जस्तो सुन्छु र।
कहाँ लाने हो?
आमा कति
भयो।
सय टका।
म आफै माग्छु अहिले, अहिले आफै माग्छु त। के अनुहार म लाज मान्ने हो र? म उठेर खाने मान्छे।
शर्माले भुतुकै हुनुहुन्छ।
बुतुक्क भएर दुई महिनाको मात्रै जाँदा हो दाजु।
म तरकारी लगाइदिनु, कराईको कराईको
के बोल्छ यो बुढिया त, तरकारी भन्छ, पोरकारी दिनु भन्छ त।
तरकारी तरकारी
यो
ब्रोकाउली पनि किन भयो।
पोरकारी भने सुन्छु नि।
अचार पनि दिनु अलिकति, होइन अचार पनि दिनु अलिकति,
बुढीको बर्थडे बुढालाई लाग्यो क्या हो आज?
चटनी भन।
चटनी होइन उयो तरकारीसँगको आउँदैन।
चटनी होइन यो अचारै हो, यस्तो मोलेको अचारै हुन्छ हौ, चाटेर खाने चटनी।
लु भयो भयो। चटनी यो त अचार हो,
यसलाई पनि चाट्दा भइहाल्यो नि।
कहाँ चाट्नु, यो चपाउनु पर्छ।
नमस्ते ठोकिदिया
मिठो खाने बेलामा त अतालेर उयो चढाउनु बिर्सिहाल्दो रहेछ।
हो र? म त चढाएँ,
अस्ति पनि पुलाउ खाएको दिन बिर्सेको, आज पनि पुलाउ खाएको दिन बिर्सेको।
को हुन्छ अब? म आउँदा अगाडि नै बस्नु भएको थियो, थाहा भएन।
मेरो अनुहार त आमा पनि छक्क पर्नुहुन्छ होला, पुलाउ भेट्यो कि यसले त मलाई चढाउँदिन त भनेर। पुलाउ भएको दिन चाहिँ, तर मैले अघि पकाउँदा सबै चढाएको,
भइगयो त।
पस्किँदा त चढाएको, भात चाहिँ चढाइनँ।
हो कि भातबाट चढाउनु पर्छ नि त।
त्यही त चढाउनु पर्छ कि, तर कस्तो अतालेर हो कि बिर्सिहाल्दो रहेछ। अस्ति नै पुलाउ खाएको बेलामा
दाजु दाजु मिठो भेटेपछि आमा बिर्सिँदो रहेछ नि त होइन र?
हजुर,
के
दाना दुख्छ यस्तो?
सबैको जिउ दुख्छ भन्छ कि, यो के भिटामिनको कमी। हाम्रो मनिकाले भन्दैछ त्यसमा पनि जिउ कस्तो दुख्छ र एउटा भिटामिन खान्छ र अस्ति आमालाई दिएको पनि निको भयो अरे, त्यो खाऊ न भन्दैछ, दबाई खाने बानी हुन्छ भन्दैछ।
के भिटामिन हो त?
त्यसको भिटामिन सी हो कि डी हो कि क्याल्सियम कमी हुन्छ अरे क्या हाम्रो शरीरमा।
क्याल्सियम होला।
अनि त्यसले चाहिँ फेरि जता गए पनि सबैले दुःख नै भन्छ हौ।
म त क्याल्सियम त खाँदैछु त। यो कि अहिलेको यो आयनुन छ नि, आयनुनले हो जिउ दुखाउने।
अन्त सबैले दुःख नै भन्छ,
म ढिकै नुन ल्याएर छु, त्यो कुटेर ठिक पार्नु।
सबैले जानुपर्छ जिउ दुखेर भन्छ। यहाँको जिउ नदुख्ने काम गर्ने भनेको एउटा उतो दुर्गा मात्रै छ।
को दुखाउने?
ऊ त माझी दुर्गा माझी
ए
दुर्गा र उयो
हो,
अगाडिको निर्मलाको भाउ,
ए निर्मलाको बाउ, दुईजना चाहिँ ज्याक्रो संसारमा काम गर्ने पठाएको रहेछ भगवान्ले
उनीहरूलाई चाहिँ केही पनि दुख्दैन।
होइन, अनि त्यो मैले उयो गर्छु। एउटा कुरो थाहा छ, भान्जीको बिहेमा गएको बुढाबुढी भएर आएको मामा भान्जी त यहाँ ठिक है। मामा भाइजीले
सँगै। ए बोल्दै बोलेन,
बोलायो भुपु
भुपु होइन, बिर्सेको मायालु हो।
लेटर सेटर पनि हानेन,
को भन्छ र?
कमेन्ट्स गरेन, कमेन्ट्स गरेन।
को भन्छ र?
गर होला नि पछाडि के थाहा होइन। त्यो मान्छेलाई त्यो ध्यान भए पो त मलाई कमेन्ट गर भन्ने थाहा
होइन सुन्ने गरी पनि गर्छ नि त, सुन्ने गरी पनि गर्छ नि त।
उसको कमेन्ट सुरु नहुँदा हामी चल्दैन नि त। कसले कमेन्ट दिन्छ, चलिहाल्छ।
त्यही त।
आमा छोराको बर्थडे 11 दिनको अघि पछि आउँछ होइन सधैँ?
तपाईँको।
तपाईँ कति?
होइन, कञ्चनहरूको हौ
ए साँच्चै उयो थुप्रो भयो त उसलाई त नभेटेको भने
ए कञ्चन फागुनमा कि चैतमा?
छोरालाई त क्या,
आएकै छैन अनि
त्यही त भनेको।
तपाईँ त कुन महिनाको पो?
आएकै छैन। माघ
ए माघ कति गतेको?
त
7। हाम्रो ससुराको त फागुन 9 गते अस्ति बर्थडे गर्ने विस गर्ने बिर्स्यो। अनि उसको
फागुन कि चैतमा हौ?
फागुन हौ, फागुन 9 गते ससुराको,
हो र?
तपाईँको पुस 4 गते। अनि हाम्रो ससुराको त उयो नि फागुन 9 गते। हामी वहीँ छौँ काठमाडौँमै।
ए ध्यानै हुँदैन।
बिर्सिगयो नि त। यो घरमा भएको भए त याद आउँथ्यो कि, हामी त उता काठमाडौँमा थियौँ व्यस्तमा। अनि मैले पछि सम्झेको थिएँ, ला बाउको त बर्थडे गइसकेछ भनेर।
त्यो निशानको बर्थडे थियो होइन अस्ति 29 गते, म पुरा झापातिर कुदिरहेको थिएँ।
बेलुका मात्रै थाहा भयो, बेलुका फोन गरेँ।
हेमराज त्यहीँ पढ्दैछ।
होइन, उयो चाहिँ कहिलेको छ?
सबै महिना हुन्छ, कुन महिना चाहिँ कुन सेकेन्ड चाहिँ त्यहाँ जन्मिन खालिछ भन्नु न पहिले।
त्यो पनि हो,
यसो मान्छेले सबैको साइत हेर्छ अरे क्या, बजार जानु, बिहे गर्नु, पूजा गर्नु, उयो गर्नु, तर जन्मिने साइत र मर्ने साइत चाहिँ मान्छेले हेर्दा त्यो चाहिँ भगवान्ले तयार गरेको, त्यो चाहिँ भगवान्ले तयार गरिदिएको।
मान्छेले हेर्नै भ्याउँदैन,
अन्त जिन्दगीभर मान्छेले साइत हेर्छ साइत हेर्छ, उसको जन्मिने साइत र मर्ने साइत चाहिँ हेर्नु सक्छ भनेर केमा मैले सुनेको थिएँ क्या कहिले।
साइदै साइत होइन त। के अरे के अरे? ए
अनि जन्मिँदैको साइत र मर्नेको साइत त नि हामीले हेरेर हुन्छ त, भगवान्ले हेरिदिने हो।
तर मर्ने कुरा मान्छेलाई चाहिँ थाहा हुन्छ है कतिलाई चाहिँ, अब हामीलाई चाहिँ थाहा हुँदैन।
प्रायः यसो हुन्छ, मर्दाखेरि नि मान्छे आफू जन्मेकै महिनामा प्रायः मर्छ,
हो,
मिलेर संजोग मिलेरै मर्छ कति चाहिँ। आफू जन्मेको महिना होइन, कोही त झन् ठ्याक्कै मिलेरै मर्छ, आफ्नै उयोमा सबै मिलेर मर्छ।
तिथि मिति सबै मिलेर मर्छन् कोही कोही।
त्यो त अनि त्यो लेखेकै हुन्छ नि त जन्मिँदाखेरि यति बेला
यो साइड र त जन्मिँदा र मर्ने साइड चाहिँ माथिबाटै जुरेर आएको छ होइन, अरू साइड चाहिँ हामी हेरेको हेरेको गर्छौँ अरे क्या जिन्दगीभर।
अहिलेको मान्छे रक्सी खाएर मर्छ नि, त्यो भगवान्ले लेखिदिएको साइडसम्म पुग्दैन नि त, त्यही भएर चाहिँ हो क्या।
हो,
नत्र भने मिलाएर राखेर पठाएको हुन्छ। भगवान्लाई पनि कहिले लिन जाउँ कहिले लिन जाउँ क्यालेन्डर हेर्न हैरान हुन्छ, ठिक्कै फिक्स टाइम राखिदिएको हुन्छ क्या, एकैचोटि यति वर्षमा यो दिन लिन जाने।
टेढाङ घन्टी बज्यो गइहाल्यो होइन। उसले पनि दिएको मान्छे फिर्ता नआउने रहेछ।
मसँग त नि राम्रो मान्छे नि ऋण नमाग्नु भन्छु कि, मेरो हात यति उयो रहेछ कि खराब, तलको तल जिरै भएर पतङ्गै भएर उड्छ उयो मेरो पैसा लागि। मैले अहिलेसम्म दिएको मान्छे हेरिसकेँ होइन,
त्यही भएर म कहिले लान्न थाहा
नलाग्नु, म त त्यही भन्छु, मलाई ऋण माग्छ नि कोही कोहीले, मैले अगाडि राजालाई नि त भनेको त मैले मेरो हातबाट पैसा नलानु है नलानु, मेरो हात रुखो छ एकदम हुन्छ भनेको, ए भने।
त्यही भएर डराएको।
अनि अरूले माग्यो भने म त भनेरै दिन्छु, किनभने नि मैले जो जसलाई पैसा दिएँ नि कसैको फले पाएको, अब त्यसले मेरो हातबाट पैसा लगेर
त्यसकै सेप लागेको हो क्या दाजु, कहिले कहिले 1-2 हजार त मन लान्छु, त्यसकै सेप लागेको है क्या मलाई, त्यो म त तिर्दैछु कहिले कहिले।
त्यति साह्रो त होइन होला।
खोइ अब यहाँ मलाई
हुनसक्छ है हुनसक्छ।
अब विश्वास लाग्न छोडो।
म त सही नै भन्छु हो त, त्यही भएर मेरो हातबाट चाहिँ नलानु है भन्छ, नचलाउनु पैसा भन्नु, फर्केरै आउँदैन, मेरो गरै त्यस्तो हो कि दिनै नसक्ने स्थितिमा पुग्छ, अनि कसरी माग्नु,
त्यही त उयो के अरे त्यो
उल्टै दिउँ लाग्ने स्थितिमा पुग्छ।
के कता गयो
हाम्रो चाहिँ फिनिस भइसक्यो, मेरो चाहिँ साथीको चाहिँ बाँकी छ।
युकेतिर होला
अलिकति भेट्छ सरिताको भात
नराम्रो भात देखाउनु हुँदैन, त्यति भात देखाउँछ कसैले खाँदा
लाग्दैन
खाने मात्रै देखाउने होइन। यत्रो खाँदो रहेछ भने म त 3 महिनाको एक्लै खान्छु हो,
झन् यहाँ धेरै धेरै खानु देखाउनु पर्छ
सरिता नि खान्छ है खाना चाहिँ
खान्छ।
म खान्छु नि।
उयो सुरुमा सरिताले एकचोटि खाएको म कहिले बिर्सिँदिनँ, त्यो कलेजी
उयो
शोभा दिदी त्यही उसमा गेट ढोका अगाडि बस्नुभएको होइन, अनि के गर्नु रहेछ माम खाँदैछ दिदी बस्नु भने भर्खर खाना एकै गाँस मात्रै हालेको थियो, शोभा दिदी पुग्नुभयो।
के को एकै गाँस हाल्नु भएको थिएन, पाक्दै थियो कुकरमा।
अनि पुग्नु भयो, अनि म पस्केर खान थालेँ होइन, एक थाल, अब मेरो थाल पनि ठुलै छ, झुसी नै पस्केँ, अनि थोरै मात्रै थप्ने राखेर पस्केँ होइन।
त्यो
आमा भने ए भने होइन, अब खाँदैछु, सबैले हेरिराख्नु भएको छ, म खाँदैछु, गफ गर्दैछु, बोल्दैछु गरेर गर्दा सब्जी पनि थियो, काउली सब्जी के थियो पनि धेरै थियो सब्जी पनि, कम्ती
त्यो टिनको कराईमा एक कराई तरकारी थियो होइन, भरि थियो, एक कराई भुटेको थियो। अनि त्यो उसको कुकर छ नि हाम्रो सानोमा, त्यसमा कुकर अलिक नभरी भात थियो होइन, ठ्याक्क लिएर ठ्याक्क बस्यो होइन।
2 लिटर 2 लिटर 2 लिटर कुकर
अनि पुरा पलेटी कसेर उयोमा त्यतिखेर उसलाई देउता आएको थियो, मलाई थिएन हो, गएर बसेको भात खान्छु ल भन्नु हेरेको। अनि यत्रो भात खाइसक्नुहुन्छ अनि खोल्यो भातमा निकै निकै खायो, भरे त एकैसित कुकरमा पनि छोडेन, कराईमा पनि छोडेन, गम गम खायो। मैले छक्क परेर हेरेको क्या,
होइन खानुहुन्छ।
लास्टमा भरे आफू पनि त्यस्तो भएको क्या, झन्डै त्यति दिन एक महिनाको चामल खाइसक्नु भएको थियो। हेर्नु
छैन। ए त्यो भातै त खाइन्छ नि, अर्को केही खाने होइन। अनि कहिले भनेको बेलामा सागसब्जी भनेको च्याट्टो चुट्टो हुन्छ, कहिले त्यतिकै पनि हुन्छ, चामल पनि नमिठो खाएर के खानु।
यहाँ भात देखाउँदिनँ भन्दैछन् कि म यस्तो गरेर देखाइदिनु पर्यो, चोपे गरेँ।
सकिसक्यो अब।
उता चाहिँ एक थाल बजाइवरी गरेर आनन्द, एक थाल पनि होइन दुई थाल दुईपल्ट थपेर आनन्दमा छ। ल सक्यो मेरो बर्थडे। हाई गरिदिउँ।
Happy birthday, happy birthday Shobha दिदी।
Same to you. A thank you परे, सेम टु you भन्दै चाहिँ।
म लिन्न।
सरिताको छोरीको पनि आजै बर्थडे, मेरो पनि आजै बर्थडे। ल
दिदी र छोरी दुईजनाको बर्थडे भएको हुनाले आज एकदम भोजन गराउनु हुँदैछ।
छोरीकोबाट पनि खाइदिनु।
छोरीको खाइँदैन, सुतक परेछ।
आउनुभएको छ यहाँ मलाई चिसो लियोरी फलफुल लियोरी भेट्नलाई। अनि यहाँ चाहिँ पुरा पैसा जमा गर्ने अरे मेरो बुढा एकाउन्ट। कुन ब्याङ्क अरे?
गरिमा बाइक आन्टी।
गरिमा। ए ल मेरो बुढाले अब साइन ठोक्दैछन्।
यो पनि हुन्छ कि
अलिअलि भरिदिनु न।
पैसा धेरै धेरै राख्नु है।
होइन, फेरि लगाउनु पर्छ
होइन, त्यसमै हुन्छ।
यहाँ।
हजुर।
लक्ष्मी आमाले साथ दिउन्, यो ब्याङ्कमा जहिले तहिले पैसा भइराखुन्।
हुन्छ आन्टी।
भइसक्यो। अनि ए पुस्ने थाङ्ना त राम्रो रहेछ त।
अनि कपाल मात्रै पुस्छ नि प्रायः।
ए हो। ल ल अङ्कललाई एकदम धेरै पैसा राख्नु पाओस् होइन।
त्यसो गर्छु पहिला।
हो आन्टी।
यो खोलेकोमा बुढेसकालको लागि पैसा जम्मा गर्ने अरे।
यस्तो यस्तोहरू पनि खोलिन्छ होइन?
फिक्स डिपोजिट कि कसो एकाउन्टमा?
अँ।
हुन्छ अङ्कल।